हामी चाहिँ 69 सालदेखि लागेको हाम्रो अनुभव के छ भने सहकारीका पैसा चाहिँ बचतकर्ताका पैसा सहकारी सञ्चालकहरूले आफ्नो इच्छाले त्यो घर जग्गाहरूमा लगानी गर्ने र ती जग्गा अर्काको नाउँमा राखेर अनि बचतकर्ता त्यो पैसा चाहिँ सिद्ध्याउने अनि बचतकर्ताको हाम्रो पैसा आएन। त्यसकारण यसको समाधान के हो त भने सबै सहकारीहरूको जति पनि यस्ता सहकारी छन् जसमा चाहिँ ओरिएन्टल सहकारी एक नम्बरमा यहाँले पनि राख्नु भएको छ, यसको सबै गुरु चाहिँ त्यहाँबाट सुरु भएको छ 69 सालदेखिबाट। त्यसकारण त्यो सम्पत्ति सरकारले चाहिँ लिनु पर्यो, सरकारले आफ्नो उसमा कब्जा गर्नु पर्यो र सहकारीको त्यो सम्पत्ति सरकारले चाहिँ निरीह बचतकर्ता जनताहरू जुन अहिले चिच्याइरहेका छौँ हामीहरू, उनीहरूलाई पैसा दिनु पर्यो। यदि सरकारसँग पैसा छैन भने 6-7 अरब खरब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ त्यो चाहिँ पैसा जम उ गरेको छ, त्यही जग्गा चाहिँ राष्ट्र ब्याङ्कमा अथवा अरू अन्य ब्याङ्कमा कोल्याटरलमा राखेर भए तापनि अहिलेको सहकारीको जुन 1 खरब जति सहकारीको त्यो पर्छ होला। अहिलेका जुन 400-500, 500देखि 1000सम्म सहकारीहरू छन् जुन आज 50औँ दिनसम्म माइतीघरमा चिच्याइरहेका छौँ हामी, 63 दिनसम्म पहिला पनि चिच्याइयो, तेस्रो चरणको आन्दोलन पनि भइरहेको छ। यसरी चाहिँ यहाँले सिफारिस गरिदिनु भयो भने यो समस्या समाधान हुन्छ। अब जहाँसम्म डाक्टर गजुरेलले भन्नुभयो भेगासिटीको चाहिँ जम्मा 318 करोड त्यसको चाहिँ अहिले साउमा चाहिँ हाम्रो सहकारीका बचतकर्ताहरूको 2 अरब रुपियाँ, अनि ब्याङ्कहरूको 65-67 करोड, अनि फ्ल्याटवालाको 65 करोड, यी सबै जोड्दाखेरि 318 करोड रुपियाँ भेगासिटीको अहिले दायित्व छ। र त्यो 40-50 रोपनी जग्गा छ, अहिले त्यसको मूल्याङ्कन 6-7 अरब चाहिँ पर्ला भन्ने हामीले अनुमान गरेका छौँ। त्यस कारण त्यसलाई बेचे, त्यसलाई चाहिँ व्यवस्थापन गरेर यो ओरिएन्टलको हकमा ओरिएन्टलका मान्छेहरू सहकारलाई त्यो दिन सकिन्छ र साथै सहकार त्यो ओरिएन्टलबाट ऋण लिएका मान्छेहरूको 1 अरब जति ऋण पनि छ।
हाम्रा मुद्दाहरू जुन तपाईँको चाहिँ विभिन्न कम्पनीहरू जस्तो गोर्खा मिडिया नेटवर्कदेखि लगायत विभिन्न कम्पनीहरूमा हाम्रो 51 करोड पैसा गएको छ र ती कम्पनीहरूलाई हामीले मुद्दा हाल्दा आज चितवन जिल्ला प्रहरीले किन रोक्यो, के कारणले रोक्यो? के गोर्खा मिडिया नेटवर्क भन्ने शब्द आउने बित्तिकै मुद्दा रोक्नुपर्ने हो? किन रोकियो मुद्दा? यो बारे किन राज्यले मौन हुन्छ? यसमा अनुसन्धान गर्नु पर्दैन? कसले खायो पैसा? गोर्खा मिडिया नेटवर्क जहाँ 25 करोड रुपियाँमा गोर्खा मिडिया नेटवर्क खोल्न सकिन्छ भने आज 1 अरब हाराहारी पैसा गएको छ गोर्खा मिडिया नेटवर्कमा। ती बदमासहरूले कसले खाए पैसा? ती खाने मान्छेहरूको जरासम्म गएर तपाईँहरूले अनुसन्धान गरेर त्यो पैसा निकाल्नुहोस्। हाम्रो बचतकर्ताको पैसा त्यहाँबाट पनि 1 करोड पैसा उठ्छ। लगायत अरू विभिन्न कम्पनीहरूमा सहकारीको नीति नियम विपरीत पैसा, अरबौँ पैसा, दसौँ करोड पैसा गएको छ, जहाँ कि सहकारीको नीति नियम अनुसार त्यसमा पैसा लगानी गर्न पाइँदैन भने यो किन यसरी चाहिँ राज्य मौन छ? के यो सहकारी जनता ठग्नलाई बनेको हो? किन सरकारले हेर्न सक्दैन? किन राष्ट्र ब्याङ्कले चाहिँ निगरानी गर्न सक्दैन? के हामीलाई जनतालाई ठग्नलाई सहकारी बनेको हो? यो क्वेसन पनि हजुरहरूलाई मैले ठाडो क्वेसन गर्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति आएर हाम्रो सिआइबी प्रमुख, प्रहरी प्रमुखले भन्नुभयो पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? एउटा अहिले भर्खरै कुरा गरौँ, गोर्खा मिडियामा 1 अरब पैसा गएको छ। त्यो गोर्खा मिडिया नेटवर्कमा जतिसुकै शक्तिशाली मान्छेहरू त्यसमा संलग्न होस्, प्रहरी प्रमुख हुन् अथवा संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ। किन उठ्दैन पैसा? ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनुहोस् र यदि दुःख गरेर जनताले बचत गरेको पैसामाथि रगतमा होली खेल्छ त्यो व्यक्तिले भने त्यसलाई हाम्रो प्राण रहेसम्म हामीले पनि छोड्दैनौँ र यो चितवनवासीको सङ्कल्प हो। यहाँबाट म उद्घोष गर्न चाहन्छु, त्यो व्यक्तिहरूलाई हामीले अन्तिम लडाइँसम्म, हाम्रो रगत रहेसम्म, हाम्रो सास रहेसम्म हामी लडिरहन्छौँ। ती व्यक्तिहरूलाई हामीले परास्त पारेर छाड्छौँ, त्यो व्यक्तिबाट हाम्रो पैसा उठाएर छाड्छौँ। र त्यसै गरी हाम्रो पैसा यहाँ विभिन्न कम्पनीहरू विभिन्न चाहिँ सम्पत्तिहरू जस्तो पोखराले छ, हामीले छ, रोका गरेका सम्पत्तिहरू जुत्छ। जस्तो एउटा छ तपाईँको चाहिँ भैँसेपाटीकै जग्गा 24 रोपनी जग्गा छ, जुन जग्गा आज बेच्दा तपाईँको चाहिँ 1 अरब हाराहारी पैसा आउँछ, जुन त्यो हिमालय ब्याङ्कमा 20 करोडमा रोका छ। भनेपछि त्यो जग्गाहरू छन्। यस्ता यस्ता चिजहरू हजुरहरूले खोज्नु पर्यो। यस्ता चिजहरू खोज्यो भने पैसा उठ्ने आधार छ त, जति भने नै आधार छ। तर प्रहरी प्रमुख आएर यहाँ भन्नुहुन्छ पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? जति भने पनि पैसा उठ्ने आधारहरू छ। पैसा कसले खायो त? ल जीपी राईले 1 अरब पैसा खायो होला, लगेर चाहिँ कता कुन चाहिँ देशमा लगेर लुकायो होला, 1 अरब पैसामा मोज मस्ती गरेर भ्यायो होला। बाँकी 15 अरब पैसा त कुनै न कुनै महत्त्वपूर्ण व्यक्तिहरू भाटा त गएको छ त, गहिरिएर अनुसन्धान त गर्नु पर्यो त। यदि पैसा जनताको पैसा खान्छ भने त जतिसुकै शक्तिशाली मान्छे होस्, जतिसुकै ठुलो मान्छे होस्, त्यसको जरो किरो पत्ता लगाएर त्यसलाई जनताबाट नाङ्गे झार पार्नुपर्छ। नाङ्गे झार बनाएर त्योबाट असुल गरेर त्यसका चल अचल सम्पत्ति जफत गर्नुपर्छ। यो हाम्रो सङ्कल्प हो। हामी अन्तिम सास रहेसम्म पनि हामी छोड्दैनौँ। र मैले महत्त्वपूर्ण यो फाइलमा चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू ल्याएको छु। गोर्खा मिडिया नेटवर्कमा जुन दिन सञ्चालन भयो, आज 2078 सालमा पैसा गएको छ। यो फाइलमा मैले फोटोकपी गरेर ल्याएको छु। र आज गोर्खा मिडिया नेटवर्कमा अरबौँ पैसा लगेर हामीलाई झुवाम पारेर चाहिँ सारा यो चाहिँ 6वटा सहकारी देशैभरिको सहकारीलाई डुबाएको छ।
यहाँ अगाडि सचिवालयमा दिनु होला त्यो फाइल।
लगभग 1 अरब पैसा गोर्खा मिडिया नेटवर्कमा।
मान्यज्यूहरूको यो टोलीले सम्बन्धित सहकारीमा पुगेर कम्तीमा पनि एक एकजना वा दुई दुईजनाको त्यो त्यो तत्त ठाउँमा पुगेर उहाँहरूले सुझाव लिएको भए यहाँहरूको अनुहार देख्नको लागि ती पीडित बचतकर्ता असाध्यै अब त्यो चाहिँ चासो बोकेर बसिरहेका छन्। सम्भव हुन्छ भने यहाँहरूलाई मैले त्यो किसिमको एउटा जिज्ञासा राखेँ। र सँगसँगै यसका जुन सञ्चालक हुन् उनी सञ्चालकले बचतकर्ताले जम्मा गरेको, देवकुमार नेपालीले बचतकर्ताले जम्मा गरेको रकमबाट उनले देशभरका विभिन्न ठाउँमा चाहिँ सम्पत्ति आर्जन गरेका थिए। जुन सम्पत्तिको अहिले चाहिँ अब वास्तविक अब यो अहिलेको अवस्थाको वास्तविक मूल्य हेर्दा झन्डै झन्डै 2 अरब देखिन्छ र अपचलन मूल्य 2 अरब 35 करोड देखिन्छ भने त्यो मूल्यमा सबै जग्गाहरू ब्याङ्कले, हजुर म एकदम छोटोमा राखेँ, लेखित छ बुझाउँछु म।
छोट्याउँ है।
र सबै जग्गाहरू ब्याङ्कमा धितो रहेको अवस्था छ। ब्याङ्कले पटक पटक अब सूचना निकालेर लिलाम गर्ने अवस्था छ र कुनै पनि यदि उनले लिलाम गरे भने कुनै पनि जग्गा बाँकी रहँदैन र बचतकर्ताले पाउनुपर्ने अवस्था पनि छैन। यही सन्दर्भमा अब तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागले अब उसको सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने तयार गरेर बसिरहेको अवस्था छ। यदि सम्पत्ति शुद्धिकरणले त्यो मुद्दा दर्ता गरेको अवस्थामा हामीले त्यहाँ बुझ्दा यहाँहरूलाई धेरै जानकारी होला, तर हामीले बुझ्दाखेरि कम्तीमा 6 वर्ष लाग्छ भनेर उनीहरूले भनेकाले 6 वर्षसम्म त्यो मुद्दा लगाएर दर्ता गरेर जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अकुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ। त्यसकारण चाहिँ त्यो मुद्दा हामीले भन्न खोजेको त्यो मुद्दा त्यहाँ दर्ता नहोस् र वास्तविक बचतकर्ताले को बचत फिर्ता भएपछि र सम्पत्ति शुद्धिकरणको मुद्दा आक्रोशित होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
माइतीघर मण्डलादेखि लिएर विभिन्न किसिमको उच्च निकायहरूमा पनि हामीले चाहिँ पहल कदमीहरू गरिरहेका छौँ। हामी एकदम पीडित भयौँ। हामी बचतकर्ताहरू सानो सानो बचत रकम राखेकाहरू पनि अत्यन्त पीडित छौँ, ठुलो बचत रकम राखेकोहरू पनि पीडित छौँ र यो सुनवाई हुनु पर्यो भनेर विभिन्न ठाउँमा हामीले चाहिँ पहल कदमीहरू गरेका छौँ, गरिरहेको थियौँ र हिजो अस्तिसम्म पनि गरिरहेका छौँ भने हाम्रो सुनवाई काहीँ पनि भएको छैन। र अब हामीले चाहिँ यो हाम्रो बचत रकम कसरी चाहिँ फुलफिल गर्न सक्छौँ भनेर पनि केही हामीले चाहिँ यसमा चाहिँ काम गर्न सक्ने एउटा छोटो मैले राख्न चाहेँ। हाम्रो सिआइबीबाट लगभग केदारनाथ शर्मा र गीता शर्माको नाममा 26 करोड रकम चाहिँ त्यहाँ फ्रिज भएर बसेको छ र त्यो सानो बचतकर्ताहरू जो 1,20,000 बचतकर्ताहरू छन्, 1 लाखभन्दा मुनिको बचत रकम त्यो रकमबाट फिर्ता गर्न सकिन्छ भने यसको गार्डन मार्ट 21वटा छ। 21वटा गार्डन मार्टमा धेरै सामानहरू कुहिएर जाने अवस्था छ। त्यो गार्डन मार्टको सामान बिक्री वितरण मात्रै गर्दाखेरि पनि हाम्रो 5-7 करोड चाहिँ त्यहाँबाट उठ्ने अवस्था छ भने हाम्रो 1,20-25 हजार सदस्यहरूलाई त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा पूर्ति गर्न सक्ने अवस्था छ भने यसको विभिन्न कम्पनीहरूमा भएको भनौँ न यो ब्याङ्कमा राखिएको सम्पत्तिहरू लिलामी प्रोसेसमा जाँदैछन्, जुन कि कौडीको भाउमा जाँदैछ र हाम्रो बचतकर्ताहरूको रकम चाहिँ फस्ने अवस्था छ र तिनीहरूलाई रोकेर अझ थप अब हामीले कसरी चाहिँ हामी बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने विषयमा समितिले पहल कदमी गरिदिनुहुन्छ भन्नेमा म आशा राख्दछु। धन्यवाद।
किन सरकारले हेर्न सक्दैन? किन राष्ट्र ब्याङ्कले चाहिँ निगरानी गर्न सक्दैन? के हामीलाई जनतालाई ठग्नलाई सहकारी बनेको हो? यो क्वेसन पनि हजुरहरूलाई मैले ठाडो क्वेसन गर्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति आएर हाम्रो सिआइबी प्रमुख, प्रहरी प्रमुखले भन्नुभयो पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? एउटा अहिले भर्खरै कुरा गरौँ, गोर्खा मिडियामा 1 अरब पैसा गएको छ। त्यो गोर्खा मिडिया नेटवर्कमा जतिसुकै शक्तिशाली मान्छेहरू त्यसमा संलग्न होस्, प्रहरी प्रमुख हुन् अथवा संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ। किन उठ्दैन पैसा? ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुहोस् र यदि दुःख गरेर जनताले बचत गरेको पैसामाथि रगतमा होली खेल्छ त्यो व्यक्तिले भने त्यसलाई हाम्रो प्राण रहेसम्म हामीले पनि छोड्दैनौँ।
एकदम विभिन्न निकायसँग पनि तेर्सिएका छन्। ठाउँका ठाउँ कारवाही गर्ने पहिलाको दौडा टोली जस्तो पनि तपाईँहरूले अपेक्षा गर्नुभएको छ। हामी चाहिँ त्यो दौडा टोलीको अपेक्षा पुरा गर्ने कुरा त्यो सम्भव हुन्न नै भन्छौँ। हामी फेरि यहाँ भएका मान्छे चाहिँ के छौँ भने नभएका आश्वासन दिने टोली होइनौँ। हामी चाहिँ जे हो त्यो गर्छौँ। राज्यका तर्फबाट, सरकारका तर्फबाट लुप होल्सहरू छन् भने ती पनि खोजिरहेछौँ। हामीले सरकारलाई भनिरहेका छौँ, प्रहरी अधिकारीहरूलाई, गृह प्रशासनलाई बोलाएर पनि भनेका छौँ कि जो जो विदेशमा फरार भएका छन् उनीहरूलाई ल्याउने तरिकाका बारेमा, उपायका बारेमा, कानुनी प्रबन्धका बारेमा, हाम्रा अभ्यासका बारेमा पनि तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। अहिलेसम्म के भएको छ भनेर भनेका छौँ। अर्को देशमा भएको मान्छे अनि यहीँभित्र फरार भए जस्तो त राज्यले व्यवहार गर्न सक्दैन, तर ती ल्याइनुपर्छ भनेका छौँ। र मैले अघि भन्दै थिएँ, सहकारी क्षेत्रमा जे समस्या देखा परेको छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन, सहकारीका माध्यमबाट बचतको अपचलन, दुरुपयोग, ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले यो समस्या आएको छ। हामीले छानबिन समितिले पनि यही कुरामा बढी चाहिँ आएका तथ्यहरूलाई केलाइरहेका छौँ। चाहे स स स स चाहिँ नाम जोडिएका सहकारी हुन्, चाहे अरू विभिन्न हुन्, राज्यका निकायहरूले किन यस ढङ्गले चाहिँ लापरवाही गरे भन्ने पनि हामीले हेरेका छौँ। चितवनमा एउटै मान्छे कोषाध्यक्ष भएको छ, पोखरामा अध्यक्ष भएको छ, नेपालगञ्जमा उपाध्यक्ष भएको छ, कहाँ ऋण समितिको के भएको छ, कहाँ लेखाको संयोजक भएको छ, एउटै मान्छे। यो चाहिँ चेन सहकारीहरू कसरी बने भन्ने बारेमा पनि हामी चाहिँ गम्भीर भएको छौँ। र अहिले हेर्दाखेरि तपाईँहरूलाई हामीले गुण कोअपरेटिभ पनि हेरेका छौँ, हामीले ओरिएन्टल पनि हेरेका छौँ, ओरिएन्टल अन्तर्गतको सेरोफेरो साम्राज्य पनि हेरिरहेछौँ र हामीले अहिले जानकारी लिने चरणको अन्तिम अन्तिममा छौँ। अब यसपछि जेलमा भएकालाई हामीले त्यही प्रबन्ध अन्तर्गत सोधपुछ गर्छौँ, अरू विभिन्न हामीले तथ्य प्राप्तिका कामहरू गर्छौँ। विदेशमा बसेका मान्छेहरूलाई पनि ल्याउन हामी सरकारलाई, प्रधानमन्त्रीलाई भन्छौँ। संसदको काम गराई र सरकारको काम गराई फरक हुन्छ है।